काहीँ न काहीँ एउटा सम्झिएर आफूले याद गरेर चाहिँ हामी एक हुनुपर्छ भन्ने कुरालाई चाहिँ नबिर्सनको लागि झकझगाउँछ जस्तो लाग्छ आजको दिन। र पृथ्वीनारायण शाह नेपालको इतिहासमा हामी सबै नेपाली आजको आधुनिक नेपालमा उहाँको योगदानको कारणले नै हामी छौँ जस्तो लाग्छ। र उहाँलाई हामीले जुन प्रकारले सम्मान गर्नु पर्थ्यो एउटा नेपालीको नाताले र एउटा नेपाली राज्यको नाताले, त्यो सम्मानमा हामी कता न कता चुकिरहेको छौँ कि जस्तो पनि अनुभूति हुन्छ मलाई।
ओके, भनेको अहिलेको अवस्थामा पृथ्वीनारायण शाहको अर्थी उपदेश नेताहरूले कतिको पालना गरे जस्तो मान्नुहुन्छ त फेरि के छ?
त्यो भएको छैन। पृथ्वीनारायण शाह एउटा राजा मात्र थिएनन्, एउटा योद्धा मात्र थिएनन्, उनी एउटा दूरदर्शी नेता पनि थिए। उहाँले निकाल्नु भएको दिव्योपदेशलाई हामीले हाम्रो राज्य सञ्चालनको मूल मन्त्र बनाएको भए धेरै कुराहरू मिल्थ्यो। तर उहाँका दिव्योपदेश लगायत अन्य सन्देशहरूलाई हामीले पालना नगरेकै कारणले गर्दाखेरि आजको यो स्थितिमा हामी आइपुगेका छौँ। यो स्थितिलाई सुधार गर्नको लागि पनि पृथ्वीनारायण शाहले हामीले जुन मार्गदर्शन गर्नुभएको थियो त्यो मार्गदर्शन अनुसार हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
केही समय अगाडि, केही दिन अगाडि मात्रै यहाँले अब पूर्व सभापति भन्ने अथवा तपाईँको चाहिँ पहिलाको पार्टी भन्नुपर्ने हुन्छ, राष्ट्रपाकै सभापति चाहिँ रिहाईको सन्दर्भमा लिएर यहाँले केही टिका टिप्पणी भर्खरै पनि सामाजिक सञ्जालमा राख्नु भएको थियो। अब रासोपा त यतिखेर एक भनौँ न हाम्रो चाहिँ विजय भयो अथवा सत्यको जित भयो भनेर लागिरहँदा तपाईँले अलिकति त्यसलाई पनि यो जित होइन, यसमा अझै 18औँ पटक चाहिँ उनी त्यो खालको मुद्दामा लड्नुपर्छ, त्यहाँ उनलाई खतरा छ भन्ने खालको आशय व्यक्त गरेको एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रिहाईको सन्दर्भमा लिएर यहाँको धारणा के हो?
सबभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अलग भएको छैन। यो मेरो पूर्व पार्टी होइन, यो मेरो पार्टी हो, यो मैले जन्माएको पार्टी हो। मैले आफ्नो सबै बुद्धि, पसिना, विवेक सबै दिएको र एक रुपियाँ पैसा होस् या एउटा पनि कुनै पनि प्रकारको फाइदा नलिकन सम्पूर्ण रूपमा देश र जनताको लागि आफूले गर्नुपर्ने सम्पूर्ण त्याग गरेर जन्माएको पार्टी हो यो मैले। र मैले पार्टी छोडेको छैन। मैले निर्वाचन आयोग, किनभने कुनै व्यक्तिलाई अन्याय पर्दाखेरि ऊ प्रहरी कहाँ जान्छ, अदालत जान्छ भने जस्तै एउटा राजनीतिक कर्मीलाई पार्टीभित्र अन्याय पर्दाखेरि म माथि जसरी राजनीतिक प्रतिशोध साधियो, त्यो राजनीतिक प्रतिशोधको जुन लडाइँ छ त्यो लडाइँ म निर्वाचन आयोगमा मेरो जारी छ। र नेपालको न्यायिक लडाइँ त्यो लामो हुन्छ, चाहे त्यो अहिले रवि दाईको सन्दर्भमा किन नहोस् त्यो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्ण फैसलाहरू, पूर्ण सबै कुराहरू आउनको लागि समय लाग्छ। मैले पार्टी त्यागेको छैन र आजको दिनसम्म पनि कानुनी रूपमा राजनीतिक रूपका प्रश्नहरू आफ्नो ठाउँमा होलान्, तर कानुनी रूपमा तपाईँ निर्वाचन आयोगको ढड्डा पल्टाएर हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक, केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता अहिले आजको दिनसम्म पनि मेरै नाम त्यहाँ भएको कारणले गर्दाखेरि र मैले पार्टी छोडेको छु भनेर भनेको नभनेको अवस्थामा मलाई कसैले निकाले भन्दैमा मैले बनाएको पार्टीमा त्यो म निस्किएको कुरा म मान्दिनँ। त्यसलाई मेरो सङ्घर्ष जारी छ र आशा छ म एक दिन यो सङ्घर्ष मैले जित्छु। र जुन रवि दाईको सन्दर्भमा छ, यो चाहिँ एउटा मात्रै फैसला भएको, 18वटा फैसला बाँकी रहेको 17वटा फैसला हुन बाँकी छ। 18औँ फैसला चाहिँ सर्वोच्च अदालतबाट अन्तिम फैसला हुनेछ र त्यसले गरेको फैसला चाहिँ त्यो चाहिँ अन्तिम र अन्तिम व्याख्याको रूपमा पनि हुनेछ। त्यसपछि चाहिँ कुनै पनि किसिमका मुद्दा मामिला लाग्ने छैन। तर अहिलेको बेलामा चाहिँ अदालतको लागि जसरी त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ देवत्वकरण गर्ने प्रयास गरिरहेको छ। म सम्मानित अदालतलाई एकदमै म पनि सम्मान गर्छु, तर अदालतभित्र पनि कुनै न कुनै प्रकारका त्रुटिहरू छन् भन्ने मलाई लाग्छ। तर अहिले जसरी चाहिँ देवत्वकरण गर्दै हुनुहुन्छ यसलाई चाहिँ किनभने कालान्तरमा भोलि अदालतले अप्रिय फैसला गरेको अवस्थामा त्यति बेला बोल्ने बेलामा, तर्क राख्ने बेलामा एउटा पनि तर्क नहुँदाखेरिको अवस्थामा त्यसले रवि दाईलाई पनि झन् चोट पुर्याउँछ, त्यसले समग्र पार्टीलाई चोट पुर्याउँछ। आजको दिनमा यो एउटा राजनीतिक भुमरीमा हामी फसेको कुरालाई हामीले त्यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन। राजनीतिक भुमरी कस्तो छ भन्दाखेरि चाहिँ अब यो 18 वटा मुद्दा हुँदैसम्म धेरै लामो समय लाग्न सक्छ होइन। अब जस्तै अब आगामी हप्तादेखि म साधारण भन्दाखेरि बिहान 10 बजे रवि दाई अदालत उपस्थित हुनुपर्छ, बेलुका 5 बजे उहाँलाई छोडिदिन्छ। 10 to 5 त अदालतकै काम गरिसकेपछि जनताको काम कतिखेर गर्ने, पार्टीको काम कतिखेर गर्ने, त्यसपछि त्यसको आफ्नै एउटा उहाँ पनि मान्छे भएको कारणले गर्दाखेरि त्यसको आफ्नै चिन्ता हुन्छ। अनि त्यसपछि एउटा पार्टीलाई चाहिँ स्टेट अफ पेन्डुलम भनेको जसरी घडीमा एउटा पेन्डुलम जसरी टिक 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 गर्छ या चाहिँ रोटी पिङ जस्तो कहिलेकाहीँ चाहिँ के भने धेरै मिहिनेत गरेर चाहिँ धेरै माथि पुगे जस्तो लाग्छ, तर अन्तिममा फेरि फर्केर एउटै ठाउँमा आउने भने जस्तो तरिकाले चाहिँ त्यस्तो हुनसक्छ र त्यस्तो भयो भने चाहिँ वैकल्पिक राजनीतिक शक्तिको अभियानको रूपमा जुन हामीले सोच्दै आएका छौँ त्यसलाई ठुलो धक्का पर्छ। किनभने अन्तिममा जति बेला चाहिँ सबै कुरा सम्हालेर अगाडि बढ्ने बेलासम्म ठुलो धक्का पर्छ। त्यस कारणले गर्दाखेरि पार्टीको राजनीति र न्यायिक कानुनी लडाइँलाई अलग अलग गऱ्यौँ भने सबैभन्दा सजिलो हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक लडाइँ भनेको रवि दाईको जुन कानुनी लडाइँ छ र यो राजनीतिक लडाइँ छ, यसलाई पहिला सुरुमा अलग छुट्याएर हाम्रो जुन नियमित प्रक्रिया प्रोसेस छ त्यो प्रोसेसलाई अगाडि बढाऊ भन्ने मेरो कुरा हो। र यो बिचको अवधिमा रवि लामिछानेको उहाँ रवि दाईको पक्षमा जुन वकिलहरूले बहस गरे ती वकिलहरूलाई पनि तपाईँहरूले उहाँहरूको बायोडाटा चेक गर्नु। एकजना वकिल भर्खरै सम्पन्न वकिलहरूको चुनावमा काङ्ग्रेस निकट प्यानलबाट उहाँले चुनाव जित्नु भएको छ र त्यसपछि केही वकिलहरूले त्यहाँनिर ग्यालेक्सी टिभीलाई लिलाम गरेर पैसा तिर्नुपर्छ भन्ने जस्तो तर्क गरेपछि त्यो रवि पक्षको तर्क भयो कि दलिल भयो कि रविको विपक्षको दलिल भयो।
हो, दलिल पेस गरे
त्यस कारणले गर्दाखेरि त्यो टिममा नै घुसपेट भइसकेको छ। त्यो घुसपेट त्यो दूषित शक्तिहरूले त्यसलाई गरेको कारणले गर्दाखेरि पार्टीभित्रको त्यो दूषित शक्तिबाट बचेर बस्नु पर्यो।
भनेको रासपा हाइजेक हुने सम्भावना हो रासपा, त्यो के त्यो अर्थ?
हो, यो अब हामीले यसलाई सोचेनौँ, बुझेनौँ, मिलाएनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन तत्त्व र शक्तिबाट हामीले जुन एउटा पोलिटिकल स्पेस भन्छौँ या राजनीतिक विचारको त्यो स्पेसमा रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेस हुन सक्ने सम्भावना छ। यसलाई हामीले जोगाउनुपर्छ। कुनै एउटा व्यक्तिलाई एउटा कुनै विज्ञको रूपमा ल्याएको व्यक्तिलाई राजनीतिकर्मीको रूपमा जसरी अगाडि बढ्नुभयो होइन, जसरी तपाईँहरूले हेर्नुहुन्छ भने भारतको आज तपाईँ अखबार पल्टाउनुहोस्, पत्रिका पल्टाउनुहोस्, त्यहाँको मुख्य मुद्दा आर्थिक मुद्दा हुन्छ। हामीले के चाहेको थियौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही त्यस्ता व्यक्तिहरू भित्राउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मूल मुद्दा आर्थिक मुद्दा हुन्छ। त्यो आर्थिक मुद्दा पत्रिकामा लेखिएपछि, युट्युबमा बजेपछि, अनलाइनमा आइसकेपछि अनि मात्र के हुन्छ, सबैतिर जनताले आर्थिक मुद्दाको कुरा गर्छ। जसरी अस्ति एनपिएलमा क्रिकेटमा सबैतिर एनपिएल हुँदाखेरि क्रिकेटले कुन तहको शक्ति या चाहिँ कुन तहको पपुलारिटी र कसरी चाहिँ अब क्रिकेटबाट विकास गर्न सकिन्छ भन्ने एउटा जसरी पुष्टि भयो, त्यस्तै प्रकारले आर्थिक मुद्दामा मात्रै हामीले नियमित रूपमा बहस गर्ने वातावरण बनायौँ भने हुन्छ। त्यसै क्रममा हामीले विज्ञहरू ल्याएर त्यो गऱ्यौँ, तर उहाँहरूले पनि आर्थिक मुद्दा छोडेर राजनीतिक मुद्दा बोक्न थालेपछि त्यसपछि त त्यही पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी नै हुन सक्ने सम्भावना भयो र पार्टीलाई चाहिँ राजनीति गरेर चाहिँ कब्जा गर्ने, आफ्नो पक्षमा पार्ने एउटा खेल भएको कारणले गर्दाखेरि भयो र सबै आरोपहरू जति छ त्यो चाहिँ मुकुल ढकाललाई लगाइदिने त्यो एउटा षड्यन्त्र र प्रपञ्च भयो।
होइन, त्यसो त अहिले रासपाका सभापति लाई माथि चाहिँ जसरी अदालतले एक तहको भनौँ न अहिलेलाई चाहिँ केही अलिकति राहत महसुस गराएको बेलामा फेरि मुकुल ढकाल किन छुच्चो बन्या होला, किन यो चाहिँ रबी लामिछाने बाहिर आएको पनि देख्न नसके होला भन्नेसम्मको तर्क आयो, आरोप आयो यहाँमाथि।
र होइन, यो कुरा कस्तो हो भन्दाखेरि मेरो सबभन्दा सुरुमा मैले बोलेका कुराहरू जनताले अलिकति बुझ्ने कुरामा त्यहाँनिरबाट मेरो कम्युनिकेसन भनौँ या चाहिँ मेरो प्रस्तुतिकरणमा काहीँ न काहीँ त्रुटि छ। अहिले पनि कहिलेकाहीँ मैले बोलिराख्दाखेरि मान्छेलाई के बोलिरहेको होला जस्तो लाग्न सक्छ, त्यो मेरो त्रुटि हो जुन त्यो सच्चिँदै जान्छ। किनभने मेरो बोली, मेरो बोल्ने तरिका आजको आजै सच्चिनेवाला छैन। त्यसमा धेरै अभ्यास गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, जुन मैले गरी पनि रहेको छु कि मेरा कुराहरूलाई सरल भाषामा जनताले बुझाउने एउटा होस् भनेर म त्यसमा मिहिनेत गरिरहेको छु। यसको पछाडि धेरै स्कुलका कुराहरूदेखि लिएर धेरै कुराहरू जान्छन्। जान्ने जान्ने विद्यार्थीहरूसँग मलाई राखिदियो, सधैँ फर्स्ट फर्स्ट बोयसँग म हिँडेँ, म सधैँ बसेँ। त्यस कारणले गर्दाखेरि मलाई अलिकति फर्स्ट बोयहरूले मात्रै बुझ्न सक्ने कुराहरू बढी गर्ने एउटा त्यस्तो बानी भएको रहेछ नानीदेखि नै, सानैदेखि नै। त्यस कारणले गर्दाखेरि त्यो त्रुटि म सच्याउँछु। तर असारदेखि नै मैले भनेको कुरालाई यदि तपाईँले ख्याल राख्नुभयो भने त्यति बेला मैले भनेको कुरालाई मलाई गाली गर्न छोडेर मैले भनेको कुरालाई सिरियसली लिएको भए के हुन्थ्यो भन्दाखेरि आज फरक स्थिति हुन्थ्यो, फरक प्लानिङ हुन्थ्यो। अहिले पनि के हो भन्दाखेरि सत्य त हो, 18वटा मुद्दा त लड्नु पर्यो, भर्खर एउटा 18वटा बहस त सक्नु पर्यो, एउटा मात्रै त होइन। अब कुनै पनि एउटा अदालतले यो क्रममा चाहिँ बिचमा चाहिँ उहाँको लागि अप्रिय निर्णय सुनायो भने त्यो निर्णयमा त पालना त गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि त्यति बेला पार्टीको अवस्था के हुन्छ, कसो हुन्छ, राजनीतिमा plan A, plan B, plan C सबै प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। त्यसरी मैले भनेका कुराहरूलाई पार्टी विरोधीको कुरा रूपमा नबुझिकन चाहिँ पार्टीलाई सावधान बनाउने किसिमले, पार्टीलाई तयारी गर्नुपर्छ भन्ने किसिमले पार्टीलाई रणनीति तयार पार्नको लागि मैले झकझगाएको हो, मैले त्यसको लागि बोलेको हो। र रणनीति बना, प्लानिङ बना, योजना बना, यो त राजनीतिक खेल हो।
यहाँ त धेरै प्रकारका तिडमहरू रचिन्छ, धेरै प्रकारका फोहोरी खेलहरू खेलिन्छ। त्यो सबै कुराको लागि आवश्यक तयारी गर्नुपर्छ, आवश्यक कार्य गर्नुपर्छ, आवश्यक रणनीति बनाउनुपर्छ भन्ने मान्छेले पार्टीको पक्षमा बोल्यो वा पार्टीको विपक्षमा भन्दा मैले त पार्टीको पक्षमा, तर मलाई पार्टीको विपक्षमा बोल्यो भनेर पार्टीका दूषित शक्तिहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ त्यसपछि पार्टीको ध्यान चाहिँ रणनीति बनाउनको लागि, प्लानिङ गर्नको लागि, योजना बनाउनको लागि, अन्यत्र राजनीतिक शक्तिहरूको खेलबाट जोगिनको लागि जुन सोच्नु पर्थ्यो त्यो पनि सोच्नबाट रोकेर के छ भन्दाखेरि चाहिँ बिना योजना, बिना हात हतियार युद्धमा लड्न पठाउने प्रकारको एउटा खेल भइरहेको छ। त्यो खेल हिजोको दिनमा पनि भएको थियो। भर्खर एउटा युद्धमा के हो त हामी जितिहाल्यौँ भन्ने जस्तो लाग्ला, तर 17वटा युद्ध त्यस्तै बाँकी छन्। ती 17वटा युद्धमा सबै सधैँ एउटै परिणाम आउँछ जस्तो देखिँदैन।
होइन, मुकुल ढकाल भनेको रबी लामिछानेलाई भित्रै बसोस् भनेर हेर्न चाहने मान्छे हो पनि भनेका छन् क्या। तपाईँ साँच्चीकै आफ्नो पूर्व सभापतिलाई जेलभित्रै भएको हेर्न चाहने मान्छे हो, व्यक्ति हो के हो?
होइन, मैले त फेरि यो पूर्व भन्ने शब्दलाई मैले अघि नै खण्डन गरिसकेँ होइन, त्यसलाई बारम्बार खण्डन गर्न नलगाउनु। मेरो कुरो के हो भन्दाखेरि चाहिँ सत्यको जित हुनुपर्छ भन्ने कुरा हो। मैले भनिहालेँ, मसँग भएका प्राप्त प्रमाणहरूको आधारमा मैले जे जति कुराहरू गरेको थिएँ, आज सम्मानित अदालत कास्की जिल्ला अदालतको फैसला पनि तपाईँले हेर्नुभयो भने हुबहु छ। मुकुल ढकालले हिजो स्पष्टीकरणमा लेख्दै गर्दाखेरि बोलेका कुराहरू र सम्मानित कास्की जिल्ला अदालतको आजको फैसलालाई कम्पेयर गरेर हेर्नुहोस्, मैले बोलेका कुराहरूलाई त्यो अदालतलाई कुनै एउटा व्याख्याकार राम्रो वकिल राखेर बोलेर हेर्नुहोस्, त्यो धेरै हदसम्म त्यहाँनिरबाट कुरा समान आएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालतको फैसला अनुसार अदालतको फैसला चाहिँ अगाडि बढोस् भन्ने कुरो, आदेश फैसला एउटै कुरा हो होइन, त्यसलाई म धेरै
सर फैसला होइन होला, आदेश होला त्यो त होइन? फैसला त जब मुद्दा टुङ्गिन्छ तब मात्रै फैसला हुन्छ।
मुद्दा टुङ्गेपछि फैसला भयो, अहिलेको तुन्चेको बहस अनुसारको आदेश भयो होइन। अब यो सानो एउटा शब्दमा बसेर गरेपछि चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म जसरी पनि आज चाहिँ पथारिहाल्छु, चिप्ल्याउँछु नै भन्ने जस्तो तरिकाले चाहिँ गयौँ भने चाहिँ अनि कतै पनि पुगिँदैन।
ओके, अब अन्त्यमा यहाँले अलि केही समय अगाडि चाहिँ बरु म माफी माग्छु, राजसभामा फर्किन चाहन्छु भन्ने जस्तो खालको पनि आशय व्यक्त गरेका केही प्रतिक्रियाहरू पनि आए होइन।
मेरो कुरा चाहिँ त्यही हो।
भनेको अब फेरि त्यही प्रतिक्रियाको जवाब चाहिँ फेरि मुकुल ढकालले पहिले लगाएको आरोपको सत्यता के हो त्यो प्रमाणित गर्नु पऱ्यो, त्यस पछाडि हामी सोचौँला भन्ने जस्तो खालको उताबाट पनि प्रतिक्रियाहरू आइरहेको छ। के
होइन, सबभन्दा सुरुमा फर्किने भन्ने कुराको लागि म त्यसमा खण्डन गर्छु। म छु, म पार्टीमा छु, त्यसलाई यो फर्किने भन्ने कुरालाई म त्यसलाई चाहिँ मान्दिनँ होइन। यो पार्टीबाट उहाँहरू गरेको जुन राजनीतिक रूपमा मेलमिलाप नभएको या राजनीतिक रूपमा विच्छेद भएको भन्ने अर्थमा बुझ्छु र राजनीतिक रूपमा मिलेर जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका अहिलेका साथीहरू मात्र होइन, पार्टी बाहिर रहेका अन्यत्र साथीहरू वैकल्पिक राजनीतिको लागि मेहनत गरिरहेका अन्य थुप्रै व्यक्ति समाजमा हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू जो यो समाजलाई योगदान गर्न सक्नुहुन्छ, ती सबै व्यक्तिसँग चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हो। र जुन सहकारी प्रकरणको कुरामा मैले उठाएका कुराहरूदेखि लिएर सबै कुराहरू अदालतको कुरामा छ र अदालतको अघि उहाँले भने जस्तो आदेश होइन, फैसला आएपछि यो जुन 18वटा लगभग लगभग 8वटा अदालतबाट फैसला आउनुपर्ने हुन्छ। 8वटा अदालतबाट फैसला आइसकेपछि मैले बोलेका कुराहरू गल्ती रहेछ भने तपाईँहरू सबैलाई बोलाएर आम रूपमा कान समातेर माफी माग्छु। तर कुरो के हो भन्दाखेरि पहिला चाहिँ सम्मानित अदालतबाट फैसला आउनु पर्यो, आदेश होइन फैसला।
भनेको फैसला नआएसम्म तपाईँको राजसभामा जाने, औपचारिक रूपमा राजसभा जाने कार्यक्रम छैन
फेरि पनि मैले भने यो जाने कुराको मन त्यहाँबाट निस्किएको भए कुरो के हो भन्दाखेरि चाहिँ जाने कुरा हुन्छ होइन।
है। अहिले भौतिक रूपमा त तपाईँ हुनुहुन्न नि त, तपाईँले
त्यो घरको लाल पूर्जा मेरो नाममा छ होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो भने जस्तो यो निस्किने र जाने भन्दा पनि कुरो के हो भन्दाखेरि राजनीतिक रूपमा साथीहरूसँग विच्छेद भएको छ, तर त्यो विच्छेद पनि एकतर्फी हो, मेरो तर्फबाट विच्छेद भएको होइन, उताबाट राजनीतिक सम्बन्ध विच्छेद भएको हो।
भने उताबाट सम्बन्ध विच्छेद भयो।
त्यो राजनीतिक सम्बन्ध विच्छेद भएका कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यो परिरहन्छ, राजनीतिक रूपमा मात्रै होइन, सामान्य मान्छेको जिन्दगीमा पनि। अब तपाईँले हेर्नुहुन्छ भने कहिले कोही कसैको गर्लफ्रेन्डको हुन्छ, कसैको श्रीमतीहरूको हुन्छ, कि सबै कुराहरू व्यक्तिगत सम्बन्धको कुराहरू गर्दाखेरि के हुन्छ, उतार चढाव भइराख्ने कुराहरू भइरहेको कारणले गर्दाखेरि यसलाई धेरै ठुलो विषय बनाउनु पर्दैन। राजनीतिक रूपको सम्बन्ध विच्छेद कुनै पनि तरिकाले राजनीतिक सहमतिको आधारमा मिल्न सक्छ र यो राजनीतिक मेलमिलाप भइसकेपछि त्यसमा धेरै समस्या छैन। पार्टी जोगाउनु पर्ने आजको मुख्य दायित्व हो र पार्टी जुन यो 18वटा बसको जुन भनौँ 18वटा एउटा इजलासको भुमरीमा जुन पार्टी फस्दैछ, यो सबैलाई हामीले जोगाउन सकेनौँ भने त्यति बेला रवि दाई आफैलाई पनि एउटा घात हुनसक्छ र समग्र पार्टीलाई घात हुनसक्छ र समग्र पार्टीलाई घात हुनु भनेको चाहिँ नेपाली जनताले जुन आशा राखेको थिए, 84को जुन आशा बुन्दैछन् नेपाली जनताले, यो सबै प्रक्रियालाई, यो सबै कुरालाई चाहिँ हामीले घात गरेको हुन्छ। मिलेर जानुपर्छ, मिलेर गयौँ भने कुरो मिल्छ। अब केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र ओली मिल्न के अरे देउवा मिल्न सक्ने, देउवा र फेरि अन्य अन्य अब यी तिनजना नेता घुमिफिरी एकजनासँग अर्कोसँग मिलिरहेको हुन्छन् होइन, तपाईँहरूले देख्नु नै भएको छ, यी सबै मिलिरहेछन्। अब देशमा भ्रष्टाचार गर्ने कुरामा मिलिरहेछन्, देशमा कुशासनको लागि मिलिरहेछन्, देश खानको लागि, लुट्नको लागि, देश बेच्नको लागि मिलिरहेछन्। तर हामी जस्तो मैले के गरेको छु भन्दाखेरि मैले त राज्यको कुनै पनि एक रुपियाँ पैसा लिएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले कुनै पनि ठाउँमा सरुवा बोडाको अनुचित कुरा गरेको छैन। मैले त देश बनाउनुपर्छ, देश बनाउनुपर्छ, देशमा यो काम राम्रो काम गर्नुपर्छ भनेर भन्दा भन्दै कहिलेकाहीँ राम्रो काम गर्ने कुरामा मार्ग कहिलेकाहीँ केही यताउति यसरी राम्रो गर्दा राम्रो हुन्छ कि यसरी गर्दा राम्रो हुन्छ भन्दाखेरि त्यो दुईवटा मार्ग अलग हुने बित्तिकै चाहिँ विच्छेद हुने जुन कुरा भयो त्यो गलत हो। त्यसले गर्दाखेरि
भनेको रवि र मुकुलको बिच चाहिँ सम्बन्ध फेरि पुरानै फर्किने सम्भावना छ।
पुरानाहरू चाहिँ मिल्ने तर नयाँहरू चाहिँ नमिल्ने जुन कुरा भयो, त्यो नयाँहरू नमिल्ने कुराले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ हामी पुरानाहरूबाट शासित हुनुपर्ने बाध्यतामा आइपुग्यौँ। आज रवि र मुकुलको कुरा मात्र होइन कि मैले भनिरहेको छु, काङ्ग्रेस, एमाले र माओवादी र यिनीहरूबाट टुटेर फुटेर बनेका अन्य दलहरू, अरू ती सबै दलहरू जुन छन् पुराना दलहरू जसलाई पुरानो भन्न मिल्छ, ती दलहरू बाहेकका सबै शक्ति होइन, सबै शक्ति सकेसम्म मिलौँ र अब पुरानोबाट 84मा पुरानोबाट शासित हुनुपर्ने बाध्यतालाई तोडौँ। मेरो कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि रबी लामिछाने र मुकुलको मात्रै कुरा होइन, यो सबैजना मिल्नुपर्छ अनि मात्र सकिन्छ भन्ने कुरा हो।
मैले यहाँलाई जाँदा जाँदा अन्तिममा यो मैले राजनीतिक भन्दा पनि पर्सनल्ली हिसाबले लिएँ होइन।
हस्,
रबी लामिछाने र मुकुल ढकाल भनेको चाहिँ एउटा सहकर्मी मात्रै नभएर एउटा मिल्ने साथी पनि हुन् भन्ने हामीले सुन्दै आएको पनि हो। बिचमा तपाईँहरूको आफ्नै किसिमका समस्याहरू आए, त्यसलाई अब पछि राखौँ। तर आज रबी लामिछाने त्यो सङ्कटमय घडीमा गुज्रिरहँदा एउटा साथी मुकुल ढकाल के साथी मुकुल ढकालले चाहिँ रबी लामिछानेलाई सन्देश आज के पठाउँछ?
मैले पहिला पनि योभन्दा अगाडि पनि मैले भने, मैले यो बिचको अवधिमा रबी लामिछाने धेरैजनालाई लाग्न सक्छ मैले कुनै पनि प्रकारको सन्देश पठाइनँ भन्ने जस्तो लाग्छ, तर यो बिचको अवधिमा मेरो भाउजूसँग पनि थोरै सम्पर्क भएको छ, उहाँको परिवारका सदस्यहरूसँग पनि सम्पर्क भएको छ, अन्य निकट व्यक्तिहरूसँग पनि सम्पर्क भएको छ र मैले बारम्बार त्यहाँनिरबाट सन्देश पठाइरहेको छु कि यो राजनीतिक गेम र राजनीतिक खेल नबुझ्दाखेरिको अवस्थामा धेरै गाह्रो हुन्छ र यो राजनीतिक खेललाई बुझ्ने प्रयास गरौँ। सबभन्दा सुरुमा राजनीतिक लडाइँ र कानुनी लडाइँलाई अलग गरेर हेर्ने प्रयास गरौँ, आफू वरिपरि भएका खेलहरूलाई बुझ्ने प्रयास गरौँ, पार्टीलाई पनि जोगाउने जुन छ पार्टीलाई पनि एउटा जोगाउनलाई गर्नुपर्ने कार्यहरू पार्टीलाई जोगाउन पार्टी आफ्नो हिसाबले अगाडि बढ्दै जान्छ। त्यसपछि उहाँ यतापट्टि कानुनी लडाइँ जुन छ 18वटा बस जुन लड्नुपर्ने छ त्यो 18वटा बसलाई पनि लड्नको लागि एउटा स्ट्र्याटेजी बनाऊ। दुईवटा स्ट्र्याटेजी बनाइसकेपछि अन्तिममा के हो भने 84भन्दा अगाडि त्यसको मिलनबिन्दु ल्याउनु पर्ने अवस्था हुन्छ। आजको दिनमा फेरि मैले भनेको होइन, यो साथीहरूले कहिलेकाहीँ बुझिदिनुपर्छ कि आजको दिनसम्म चाहिँ सम्मानित अदालतको फैसला अनुसार रबी लामिछाने 84को चुनावमा उठ्न पाउनुहुन्न। यो मेरो व्याख्या होइन कि मैले भनेको होइन कि यो अदालतको व्याख्या हो, तपाईँहरूले बुझ्नुहुन्छ। फेरि मुकुलले भन्यो भनेर चाहिँ भनेर फेरि उल्टै गाली गर्ने यो होइन, यो होइन भनिसक्यो, यो भनिसकेको छ।
अदालतले अब भन्छ कि भनिसक्यो?
तर त्यस्तो हुँदाखेरिको अवस्थामा के गर्ने त? म एकदम उदाहरणको लागि दिन्छु, किनभने 84भन्दा अगाडि यो मुद्दा टुङ्गिन पनि सक्छ, नटुङ्गिन पनि सक्छ। यो मुद्दा पनि टुङ्ग्याउनुपर्छ हामीले 84 अगाडि। यो मुद्दा 84भन्दा अगाडि टुङ्गेन भने हामीले कहिलेकाहीँ रेशम चौधरीले डमी उम्मेदवार खडा गरेर जस्तो तरिकाले चितवनमा डमी उम्मेदवार खडा गरेर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ कि कसो, यी तमाम रणनीतिहरू बनाउनु पर्ने हुन्छ। यी तमाम रणनीति नबनाइकन राजनीतिलाई ख्याल ठट्टाको खेल मानेर अनि केही पनि नगरिकन अनि परेको आएका के अरे देखा जाला भन्ने शैलीमा काम हुँदैन। हामीले पार्टीलाई यो बिन्दुदेखि यो समयसम्म हामी पार्टीलाई यसरी अगाडि बढाउँछौँ, रवि दाईको कानुनी लडाइँलाई हामी यसरी बढाउँछौँ र कानुनी लडाइँ लडिसकेपछिको अवस्थामा उहाँको जुन अवतरण हुन्छ त्यसपछि त्यो दुईवटा राजनीति र कानुनी लडाइँको मिलनबिन्दुलाई हामी यसरी लडाउनु पुऱ्याउँछौँ भनेर मैले धेरै कुरा त बोल्दैन मिल्दैन, यति नै पनि मैले अलिकति धेरै बोल्दै जस्तो लाग्छ रणनीतिको हिसाबले, किनभने काङ्ग्रेस एमाले माओवादीले त थाहा पायो नि त यति बोल्दाखेरि पनि, तर मैले त पार्टीभित्र बोल्ने त मलाई त ठाउँ त उहाँले छोड्नु भएन, त्यो भएको कारणले मैले त फेरि बोल्नु पऱ्यो। त्यो बोल्नु परेको कारणले अलिकति रणनीति मैले धेरै बोल्न मिल्दैन, तपाईँहरूले बुझ्नुभयो होला, बुझ्ने जतिले बुझ्नुहुन्छ, नबुझ्ने जतिले बिस्तारै बुझ्दै जानुहुन्छ। तर किनभने पार्टी जोगाउनु पर्यो, वैकल्पिक राजनीतिको अभियान जोगाउनु पर्यो र देश जोगाउनु पर्यो र देशलाई समृद्धिको आकार दिशामा अगाडि बढाउनु पर्यो भन्ने नै कुरा हो है त। हस्, धन्यवाद।
Thank you, धन्यवाद। त्यो रोड।